सर अलिकति भन्नुहोस् न, अब सानो बच्ची जितपुरसीमरा उपमहानगरपालिका वडा नम्बर 7 मगरटोलमा भेटेपछि तपाईँहरूलाई पनि स्थानीयले खबर गरिसकेपछि त्यसपछि के भयो?
यसमा चाहिँ अब हामीले जब एउटा सानो बच्ची चाहिँ बेवारिस रूपमा त्यहाँ एकजना के अरे बाटोको छेउमा रहेको एकजना हाम्रो त्यहीँको स्थानीयको घरको पेटी बाहिरको बरन्डामा ओपन स्पेसमा राखिदिएको छ भन्ने कुरा भएपछि हामीले तत्काल हाम्रो प्रहरी रातिको बेलामा त्यहाँको जितपुर इलाका प्रहरी कार्यालय जितपुरबाट प्रहरीको टोली र त्यहाँ गइसकेपछि स्थानीय हाम्रो वडा नम्बर 7 को वडा अध्यक्षज्यूलाई पनि खबर भएपछि संयुक्त रूपमा त्यहाँ गइसकेर बच्चालाई फेला पारेर अब रातिको बेलामा बच्चा राख्ने अवस्था पनि थिएन, कहाँ राख्ने त प्रहरीले, त्यो पनि अवस्था अप्ठ्यारो हुने। त्यस कारणले गर्दाखेरि तत्कालीन अवस्थामा फेरि हाम्रो बारा जिल्लामा के छ भन्दाखेरि बच्चाहरू यसरी राख्ने खालको त्यस्तो खालको संस्थाहरू पनि छैन होइन, राम्रो खालको त्यो तत्कालीन रूपमा समन्वय गरेर पठाइहाल्नुपर्ने खालको पनि नभएको अवस्थामा चाहिँ हामीले वडा नम्बर 7 कै हाम्रो वडा सदस्य सीता उप्रेतीज्यूलाई तत्कालीन रूपमा अल्पकालीन एउटा भनौँ तत्कालीन रूपमा उहाँलाई जिम्मा लगाएर पठायौँ होइन। अब त्यसपछि हामीले अन्य प्रक्रियाहरू सबै गऱ्यौँ, डकुमेन्टेसन प्रक्रियाहरू पनि नेक्स्ट डे हामीले गऱ्यौँ होइन। त्यसपछि अब उक्त बच्चीलाई चाहिँ अब उहाँहरूले पनि त्यसपछि कतिपय मिडियाबाट पनि ऊहरू चाहिँ भयो, मतलब कसैको बच्चा हो भने आउनु होला, सम्पर्क राख्नु होला भनेर पनि भयो, तर पनि अहिलेसम्म कोही त्यस्तो आउनु भएको छैन। हामीले त्यो बाटोमा सीसीटीभी फुटेजको अध्ययन गर्नुपर्ने विषयहरू गरिरहेको छौँ, लगायत अन्य कुराहरू अनुसन्धानको पार्ट पनि हामी सँगसँगै गरिरहेको छौँ भने अब यतातिर जितपुरसीमरा उपमहानगरपालिकाबाट जुन हाम्रो बाल कल्याण समिति एउटा जुन रहन्छ त्यहाँको बाल बालिका सम्बन्धी हेर्ने जुन हाम्रो अधिकृत हुनुहुन्छ उहाँले चाहिँ आफ्नो प्रक्रियाहरू सुरु गर्नुभएको छ। उहाँले जिल्लाको हाम्रो जिल्ला प्रशासन कार्यालय सिडिओ साहबको अफिससँग पनि समन्वय गरेर उहाँले डकुमेन्टेसन कामहरू सुरु गर्नुभएको छ। अब बाँकी अरू प्रक्रियाहरूको बारेमा तपाईँले त्यहाँ पनि बुझ्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ बालिका वडा नम्बर 7 को वडा सदस्य सीता उप्रेतीज्यूको सँग सुरक्षित छन् र हामी सबैतिरबाट उसको अभिभावक आओस् भन्ने हिसाबले कामना पनि गर्दै अनुरोध पनि गरिरहेको छौँ। यद्यपि कोही आउनु भएको चाहिँ छैन, अन्य प्रक्रिया चाहिँ अब पालिकाले गरिरहेको छ।
जस्तो अब एउटा सीसी फुटेजको पनि आधारहरू देखिएको छ, विभिन्न कोणहरू देखिएको छ, तर पनि कतिपय ठाउँमा सीसीटीभी फुटेज नभएको भएर भेट्न सकेन भनेको छ। केहीले चाहिँ प्रहरीले एकदम प्रशासनले एकदम गम्भीरता लिनुभएको छ भनेको छ, केहीले प्रहरीले अलिकति गम्भीरता नदिएको हो त्यस कारण खोल्न नसकेको, सीसीटीभी फुटेज त देखिएको छ त त्यहाँनिर छोडेको आएको भन्ने कुरा नै गरिरहेका छन्। यहाँलाई चाहिँ कसरी अध्ययन गर्नुपर्छ?
अब हेर्नुहोस्, यस्तो इमेजमा देखेका कुराहरू हो, तपाईँले भने जस्तो एउटा फुटेज हामीसँग छ होइन, तर त्यो व्यक्ति को हुन् भन्ने कुरा यकिन गर्न सक्ने अवस्था त भएन नि त। कसलाई हामीले समाउने त, कसलाई यो कुरा भन्दैन, त्यो त यकिन गर्न सकेको छैन। यद्यपि त्यो कोणबाट पनि हामी अनुसन्धान चाहिँ गरिरहेको छौँ।
हजुर, अब आकलन त के हुनसक्छ? बाहिरबाट आएको ल्याएको छोडेको पनि भन्छन्, कसैले के भन्छन्, अनेक आकलन गर्ने। प्रहरीले चाहिँ अहिले चाहिँ अब के गर्ने निष्कर्ष गरेको छ?
यस्तो छ सर, हामीले निष्कर्ष निकाल्ने भन्दा पनि यसको समन्वय, यसको गर्नुपर्ने आधिकारिक निकाय भनेको हाम्रो जिल्ला प्रशासन कार्यालय र पालिकाको बाल कल्याण समिति नै हो होइन। त्यस कारण उहाँले यसको आधिकारिकता कामहरू पछि गर्नुहोला। अहिले चाहिँ हामीले यहाँलाई के बुझाउन चाहन्छु भन्दाखेरि प्रहरीले यसो हेर्दाखेरि चाहिँ कसैले ल्याएर, किनभने आजको दिनसम्म बच्चा मिसिङ भइसकेपछि आफ्नो बच्चा खोज्नको लागि कुनै पनि अभिभावक कति कति चाहिँ चिन्तित हुन्छ त, तपाईँ हामीलाई सबै जानकारी छ नि होइन। यस्तो बेला यति दिन भइसक्दा समेत अहिलेसम्म कोही नआउनु भनेको कसैले इन्टेन्सनली छोडेर गएको हो कि भन्ने अनुमान चाहिँ लाउन सकियो, तर अब पुष्टि नभएको कुरालाई हामीले यही नै हो भनेर भन्न सक्ने अवस्था त रहेन।
हजुर, प्रहरीले अब विभिन्न कोणहरूबाट हेर्दा, अब छोटो प्रहरीले विभिन्न कोणबाट हेर्दा अब बच्चालाई चाहिँ व्यवस्थित गर्न र परिवारको जिम्मा लाउँछु भन्ने अब निष्कर्ष एउटा अभियान थाल्दाखेरि अब प्रहरीले चाहिँ कसरी अगाडि सर्छ? अब के छ, आधारहरू राम्रो पनि भेटेको छैन, फेरि त्यति आधारले पुगिरहेको छैन। प्रहरीले अब गार्जियन पत्ता लगाउन सक्ला अथवा नसक्ला, के छ कोसिस चाहिँ?
हेर्नुहोस्, यस्तो हो, हेर्नुहोस्, अब यो कुराको अन्य सम्पूर्ण पार्टहरू हेर्ने भनेको मैले अघि भने नि निकायले हेर्छ र यसलाई अभिभावक आयो भने त अभिभावकको जिम्मा लाउने नै हो यसको प्राइम काम चाहिँ। अब होइन भने चाहिँ अब यसको प्रक्रिया हुन्छ, हाम्रो जिल्ला बाल कल्याण समितिले गर्छ, त्यसपछि त्यहाँको एउटा डकुमेन्टेसन प्रक्रियाहरू अघि बढेपछि त्यसपछि यसलाई संस्थामा राख्ने, के गर्ने अथवा भोलिको दिनमा कसैले एडप्ट गर्ने कुराहरू उठ्लान् होइन, यी सबै कुराहरू त पछिका कुराहरू भयो, मैले प्रहरीले गर्ने विषय होइन। त्यस कारणले त्यो प्रक्रियाहरू जुन कानुनी प्रक्रियामा जे गर्नुपर्छ एउटा त्यो गर्ने प्रक्रियामा चाहिँ पालिका र हाम्रो जिल्ला प्रशासन लागिसकेको छ।
सूक्ष्म अनुसन्धान गर्दाखेरि भेटेला भने कुनै शङ्का उपशङ्का अथवा नजिक पुग्ने अथवा माध्यम केही पास छैन?
अब अहिलेसम्म कन्फर्म ल यो भइहाल्यो भन्न सक्ने अवस्था छैन, तर हेर्नुहोस् अनुसन्धान भनेको through out the day overnight हुने कुरा पनि होइन, केही समय लागेर भोलि पत्ता लाग्यो भने त अवश्य यो कुरा हामी तपाईँहरूलाई पनि जानकारी गराउँछौँ।
हस्, समयको लागि धन्यवाद।
हस्, thank you.